हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई दसौँला जोडी सेवारो नमस्ते नमस्कार भन्न चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको बसाइमा चाहिँ मैले एउटा छोटो मिठो कोसेली लिएर उपस्थित भइसकेको छु। र यसमा आजको हाम्रो कोसेली छ हाम्रो भुन्टी सिरियलको भाग 324 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई तपाईहरुले हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र सम्पूर्ण मित्रहरूलाई हरेक दिन म यस हाम्रो रिभ्यू भिडियोको कोसेली लिएर आउने गर्दछु। र तपाईहरुले यस हाम्रो रिभ्यूलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र साथसाथमा तपाईहरुले यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले तपाईहरुको माझमा हरेक दिन छोटो मिठो रिभ्यू भिडियो प्रस्तुत गर्ने गरेको छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा छ भन्दै अहिले चाहिँ म ढिलो नगरिकन प्रस्तुत गर्नु गइरहेको छु यस हाम्रो आजको रिभ्यू भिडियोलाई। र आजको हाम्रो रिभ्यू भिडियो छ हाम्रो भुन्टी र हाम्रो टोकले एकदमै खुसी भएका छन्, किनकि भुन्टी काम गरेकै ठाउँमा टोकलेलाई पनि बाहिरको कामको लागि दिएको हुनाले भुन्टी र टोकले एकदमै दाजु र बहिनी एकै ठाउँमा काम गर्ने भइसकेपछि दुईजनालाई नै खुसी खुसी नै खुसी भएको मुहार देखिन्छ। र म्याडमको घरमा काम गरिसकेपछि एकदमै म्याडमको छ्यामा म्याडमलाई पनि खुसी भएकै देखिन्छ, किनकि भुन्टी एकदमै राम्रो काम गर्छिन् इमान्दार तरिकाले, र साथमा अब टोकले पनि एकदम इमान्दार भएको हुनाले एकदमै खुसी नै खुसी हुँदै काम गरिरहेको देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ, हेर्दै गर्नुहोला र हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट पनि गर्दै गर्नुहोला है भन्न चाहन्छु। र अब म्याडम चाहिँ अस्ट्रेलियाबाट घर फर्किने भएको छ, त्यसैले म्याडमलाई लिनुको लागि हाम्रो भुन्टीलाई तयार हुनुको लागि टोकलेले भनिरहेका थियो, किनकि भुन्टीलाई थाहा नदिइकन एक्कासी म्याडमलाई भेटाउनुको लागि एयरपोर्टतिर जानुको लागि तयारी र रेडी हुनुको लागि टोकलेले भनेको थियो। त्यसैले अझै पनि भुन्टीलाई केही थाहा थिएन र अब हामी घुम्नु जाँदैछौँ भन्दै फकाएर भुन्टीको घर मालिकनी र टोकले दुईजना मिलेर लखर लखर एयरपोर्टतर्फ लागे। र एयरपोर्टमा पुगिसकेपछि हामी किन आएको भन्दै आफ्नो मालिकनी र आफ्नो टोकले दाइलाई सोधिरहेका थिइन्। तर त्यतिखेर भने म्याडमको साथी आउँदैछन् भनेर भन्दै ढाँटिरहेको थियो। र ढाँटे तापनि अझै पनि भुन्टीलाई शङ्कै लाग्यो, किनकि भुन्टी भन्थिन् म्याडमको साथी भए पनि मलाई त खुसी नै लाग्छ भन्दै बसिरहेको थियो। र एयरपोर्टमा बाहिर पर्खेर बसिरहेको पनि धेरै टाइम भइसकेको थियो। र केही समय पछाडि म्याडम लखर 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 ट्रली गुडाउँदै बाहिर निस्किरहेको थियो। र त्यतिखेर हाम्रो भुन्टीले म्याडमलाई देखेपछि भुन्टीको खुसीको सीमा नै रहेन र खुसीको सीमा नै नरहेपछि एकदमै खुसी हुँदै आफ्नो म्याडमहरूसँग अँगालो मारिरहेका थियो। र धेरै वर्ष पछाडि म्याडम नेपाल घर फर्किँदा भुन्टी एकदमै खुसी थिइन्, किनकि भुन्टीले धेरै लामो समयदेखि देखेको थिएन म्याडमलाई, त्यही भएर अहिले म्याडमसँग भेट हुँदा एकदमै खुसी भएकी थिइन्। र साथमा टोकले सबैजना खुसी नै खुसी देखिन्छ। र म्याडम एयरपोर्टमा ल्यान्डिङ ड्रप भइसकेपछि अब तिनैजना फेरि आफ्नो घरतिर फर्किए। र घरतिर लखर लखर फर्किएर घरमा पुगेपछि अझै झन् खुसीको कुराहरू भयो, किनकि भुन्टीको लागि धेरै सामानहरू लत्ता कपडाहरू किनेर ल्याइदिएकी रहेछन् म्याडमले, किनकि म्याडम एकदमै मनकारी भएको हुनाले आफ्नो धेरै समय पहिले चिनेको भुन्टीलाई कपडाहरू ल्याइदिएका थिइन् र साथसाथमा सबै कपडाहरू ल्याएर उसलाई देखाएका थिइन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ, हेर्दै गर्नुहोला। र भुन्टीलाई पुग्दो कपडा ल्याइदिइसकेपछि साथमा भुन्टीको दाइ टोकोलेलाई पनि म्याडमले ल्याइदिएको थियो एक सेट सर्ट र प्यान्ट, त्यसैले एकदमै खुसी नै खुसी भएको देखिन्छ। र यस हाम्रो म्याडम एकदमै खुसी नै छन्, भुन्टी र टोकोले पनि खुसी नै छन्। र साथमा टोकोलेको श्रीमती पूर्णिमालाई शुद्ध कपडा ल्याएको रहेछन्, किनकि म्याडमले पहिल्यै थाहा भएको रहेछ टोकलेले पनि बिहे गरेको भनेर। त्यसैले अहिले टोकलेले हाम्रो म्याडमलाई सबैजनालाई कपडा लत्ता कपडा लाउने कपडाहरू ल्याइदिएको रहेछन् र घर मालिकनी म्याडमको छ्यामालाई पनि ल्याइदिएको रहेछन् सारी चोलो चिटिक्कै परेर। अब झन् खुसी नै खुसी हुने भयो र म्याडमले सबैजनालाई लाउने कपडाहरू खानेकुराहरू ल्याइदिएपछि भुन्टी टोकले र म्याडमको छ्यामा सबैजनालाई तिनैजना एकदमै खुसी नै खुसी भएको देखिन्छ। त्यसैले अब भुन्टी एकदमै खुसी, टोकले पनि खुसी, सबैजना खुसी नै खुसी देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ र साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा छ। र आउनुहोस् साथीहरू, यसरी नै म हरेक दिन रिभ्यू भिडियो लिएर आउने नै छु। तपाईँहरूले यस हाम्रो YouTube channel like share subscribe र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूले चाँडोभन्दा चाँडो नै देख्नु पाउनुहुनेछ है त साथीहरू। र भुन्टी र टोकले हाम्रो म्याडमको रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरूले हेर्दै गर्नुहोला, म अर्को रिभ्यू भिडियोमा फेरि पनि उपस्थित हुने नै छु। र अब म अर्कोतर्फ लागेँ। अर्कोतर्फमा चाहिँ यस हाम्रो मित्रहरू हुनुहुन्छ, तपाईँहरूले मोस्टली welcome अनि वार्मली welcome छ। र उता अर्कोतर्फ हाम्रो भूपेन्द्र र जेरी एकदमै टेन्सन र चिन्तामा देखिन्छ, किनकि भूपेन्द्रले आफ्नो अंश भुन्टीलाई आदि लैजान्छ भनेर भूपेन्द्र रुई कराई गर्दै चिन्तामा देखिन्छ। र साथमा हाम्रो जेरीले भूपेन्द्रलाई साथ सपोर्ट गर्ने धेरै कुरा गरिरहेको हुन्छ र त्यसैले हाम्रो भूपेन्द्रले आफ्नो श्रीमती जेरीलाई अब नयाँ आइडिया घुमाउने दुईजना मिलेर सल्लाह गरिरहेका हुन्छन्, किनकि अब जेरीलाई भुन्टीलाई मुद्दा हराउनको लागि जेरीले निकै ठुलै आइडिया गर्नको लागि कोसिस गरिरहेको देखिन्छ। र जेरीले आफ्नो पोइबुढालाई भनेका छिन्, अब हामीले चाहिँ अब भुन्टीलाई एउटा पैसावाला केटोसँग फसाएर फोटोसोटो खिचेर त्यो फोटोलाई अदालतमा पेस गरिसकेपछि अब भुन्टी मुद्दामा हराउनुपर्छ भन्दै जेरीले ठुलो आइडिया गरेका थिइन्। र आइडिया गरिसकेपछि भूपेन्द्रले पनि भने हुन्छ अब त्यसो भए त्यसै गरौँला र भुन्टीलाई एक पैसा बिना हामी एक पैसा बिना छुटाउनुपर्छ, डिभोर्स दिनुपर्छ भन्दै दुईजनाले धेरै ठुलो आइडिया र षड्यन्त्र रचिरहेका थिए। त्यस पछाडि जेरीले अब आफूले चिनेको एउटा पैसावाला केटोको छोरा बोसको छोराले भनेर भुन्टीको घरसम्म पठाएका थिए। र भुन्टीको घरमा पठाएपछि भुन्टीको लोकेसन ट्र्याक गर्दै गयो लखर लखर। अब भुन्टीको घरमा पुगिन् र पुगिसकेपछि बिजुलीको बिल ल्याएको भन्दै केटोले नाटक गर्दै थियो। तर भुन्टीले पनि त्यो कुनै पनि हालतमा पत्याएन, किनकि पहिला बिजुलीको बिल ल्याउने मान्छेहरूले त्यही पेटीमा राखेर फर्किन्थे। त्यो केटाले निकै धेरै नै बहाना गरेर त्यहीँ उभिरहेको थियो। तर भुन्टीले भने अब यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूले हेर्दै गर्नुहोला, भुन्टीले सहयोग गर्नु सकेन, किनकि त्यो केटाले निकै नाटक गरिरहेको थियो, मेरो पेट दुख्यो, मेरो आँखामा माटो ढुङ्गा कचडा छिर्यो भन्दै नाटक गरिरहेको थियो। तर भुन्टीले भने म कुनै हालतमा पनि समाउन सक्दिनँ, किनकि म अर्कै मेरो दाइले बोलाएर तिमीलाई बाहिर निकाल्न लाउँछु भनिरहेको थियो। र भुन्टी मनकारी भएपछि तिमी यस्तो बिमारी मान्छे किन बिल लिएर आएको भन्दै पनि सम्झाउँदै थियो। तर त्यो केटाको नियत अर्कै थियो, भुन्टीलाई अँगालो मार्ने मायाजालमा फसाउने नियतले त्यो केटा गएको थियो। तर भुन्टी एकदमै गाउँकी सोझी केटी भए तापनि एकदम होसियारी भएको हुनाले त्यो केटाले केही पनि गर्न सकेन। र अझै पनि त्यो केटाले बहाना गरिरहेको थियो आँखामा कचेडा कसिङ्गर पस्यो भनेर समाउनुको लागि, तर त्यो पनि भएन। भुन्टीले भनिन् एउटा कुच्चोमा समाएर उठाएर बाहिर पठाउने कोसिस गरिरहेको थियो। तर त्यो केटाले नसुनेपछि बिचमा भुन्टीलाई अँगालो हाल्नुको लागि हातमा समाउँदै थियो। तर भुन्टीले एक झपट रन्काउने बित्तिकै त्यो केटो पनि ठिकमा आयो। त्यस पछाडि धेरै कुराहरू भयो, तिमी बाहिर छिटोभन्दा छिटो जाऊ भन्दै भुन्टीले कराइरहेको देखिन्छ। र त्यो केटो अझै जानु मान्दैन। त्यो केटाले उता भिडियो खिचेर राखिरहेको हुन्छ भुन्टीको मुद्दामा हराउनुको लागि सबुत प्रमाणको लागि त्यो केटाले पठाएको थियो। तर त्यो केटाको प्रमाण लिनको लागि केही सफल हुन सकेन। र केही समय पछाडि टोकले माथिबाट आयो आफ्नो भुन्टीको दाइ। त्यस पछाडि टोकलेले अरू दुई तिन झापड हान्यो त्यो केटालाई। त्यो केटाले अब चाहिँ डराउनु थाल्यो।
त्यस पछाडि अब यहाँ बसिस् कि मरिस् भन्दै भुन्टीको दाइ टोकोलेले थर्काउन थालेपछि त्यो केटा बाहिर भागेर गयो र बाहिर भागेर गइसकेपछि अब त्यो केटाले जति पनि भुन्टीलाई फसाउनुको लागि, मायाजालमा फसाउनुको लागि भनेर निर्णय र आइडिया रचेर आएको थियो, तर कुनै पनि हालतमा त्यो सफल हुन सकेन। त्यही अब त्यस पछाडि भुन्टीले फेरि आफ्नो दाइलाई भने, मैले यो केटालाई अघि नै पठाएको गएन भनेपछि टोकलेले पनि भने, तिमी यो केटा मान्छे आयो भने तिमी मलाई बोलाऊ, म कुरा गरेर पठाइदिन्छु। अबदेखि कुनै पनि केटाहरू बाहिर आयो भने मलाई बोलाऊ, म कुरा गरेर पठाइदिन्छु भन्दै आफ्नो भुन्टी बहिनीलाई सम्झाइरहेका छिन्। किनकि भुन्टी आफै दयालु भएकी हुनाले माथिबाट तालामा गमलामा फुल हालिरहेको अवस्थामा भएकी मान्छे तल आएर साथ सपोर्ट गर्नुको लागि आएकी थिइन्। तर त्यो केटाको नियत अर्कै थियो भुन्टीलाई फसाउनुको लागि, तर त्यो सफल भएन। त्यसैमा ठिक छ भुन्टी। अबदेखि टोकलेले भने, तिमीले यदि माथि कुनै पनि केटाहरू आयो भने म आफै सम्झाएर पठाउँछु भन्दै आफ्नो दाइले भुन्टीलाई सम्झाइरहेका थिइन् र भुन्टीले पनि स्वीकारिन्। अबदेखि केटी मान्छे आयो भने म बोलाउँछु, केटा मान्छे आयो भने दाइ तपाईँलाई बोलाउँछु भन्दै भुन्टीले पनि स्वीकारिन्। यसरी नै आजको रिभ्यू भिडियो के कस्तो लाग्यो? आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म सम्पूर्ण मित्रहरूलाई यतिमै अन्त्य गर्न चाहन्छु र बाँकी अर्को रिभ्यू भिडियो फेरि अर्को एपिसोडमा मैले लिएर आउने नै छु। र तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome, warmly welcome गर्दा गर्दै पनि अहिले चाहिँ फाइनली म अन्त्य अवस्थामा आइसकेको छु। त्यसैले आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट बक्समा पनि गएर लेख्न सक्नुहुनेछ। र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ। आउनुहोस् साथीहरू, हरेक दिन मैले रिभ्यू भिडियो लिएर आउने नै छु। यसरी नै तपाईँहरूले साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने ठुलो आशा छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, सबैजनालाई bye bye, thank you everyone. फेरि पनि आउँदै गर्नु होला है त। सेवारो, नमस्ते, बाई बाई।